बर्खाको जस्तो जलमग्न भएको छ पुरै गराहरू, खेतका गराहरू। फागुन महिनामा नभइकन असार श्रावण महिनाको टाइममा छौँ। हिजोसम्म एक थोपा पानी थिएन भने यहाँनिर आज चाहिँ यो गए रातिको हावाहुरी र पानीको प्रभाव हो यो पनि। लाग्छ कि यो अहिले हामी एकदम मध्य बर्खामा छौँ। जता हेरे पनि लाग्छ हामी मध्य असार साउनमा छौँ, त्यस्तो अवस्था छ अहिले रतुवामाई एरियाको। यसरी पुरा जलमग्न छ। स्थानीयहरू भन्नुहुन्छ।
Welcome to my YouTube channel, Santo Daily Vlogs.
साथीहरू स्वागत छ तपाईँहरूलाई, शुभ प्रभात। म हुँ सन्तोष निरौला र तपाईँहरू हेर्दै हुनुहुन्छ Santo Daily Vlogs YouTube channel. हिजो फागुन 28 गते राति आएको हावाहुरी र भीषण पानीले देख्न सक्नुहुन्छ जलमग्न भएको छ यो मोरङको रतुवामाई एरिया। यो पानीले कहाँ कति के बिगार गर्यो भन्ने अब बिस्तारै खुल्दै जानेछ। देख्न सक्नुहुन्छ राति आएको हावाहुरी र पानीले जलमग्न भएको छ। धेरैजनाको चाहिँ आलु खन्ने बेला भएको थियो होला, कतिले खनिसक्नु भएको थियो, कतिले खन्न बाँकी थियो। त्यस्तै अब तोरी थन्काउने बेला भएको थियो। धेरैजनाको चाहिँ यो आलु तोरी बिगारो र मकैहरू पनि अब धान चामल निक्न आँटेको मकैहरू लडो भन्ने चाहिँ आशंका गरिरहेको छ यो रतुवामाई एरियामा। देख्न सक्नुहुन्छ यसरी बर्खाको जस्तो जलमग्न भएको छ पुरै गराहरू, खेतका गराहरू पुरै पानीले भरिएर। यस्तो लाग्छ कि अहिले हामी फागुन महिनामा नभइकन असार श्रावण महिनाको टाइममा छौँ। यसरी चाहिँ पुरै जलमग्न भएको छ खेतका गराहरू। यो वर्ष एकदम धेरै नै लिची फुलेको थियो, आँप फुलेको थियो। अनि यसो हिँड्दाखेरि बुढापाकाहरूले भन्ने गर्थे यसपालि ठुलो हावाहुरी आउँछ, किनभने यति धेरै आँप फुलेको छ, यत्रो आँप फुलेको हामीले यतिका वर्षसम्म देखा छैनौँ, देखा थिएनौँ भन्ने गर्नुहुन्थ्यो बुढापाकाहरूले। साँच्चै नै त्यस्तै नै हो कि जस्तो भान भयो। देख्न सक्नुहुन्छ यतापट्टि लिचीको फुल, यो चाहिँ त्यति धेरै बिगारे जस्तो लागेन यसलाई। अब यतापट्टिको अवस्था, यता पनि पुरै पानीले डुबाएको छ पुरै। यो धन्न 2-4 दिन अगाडि यो एरियाबाट चाहिँ आलु खनिसकेको थियो, अगाडिपट्टि धान रोपेको छ। यहाँ बुझ्दाखेरि वरतिर परतिर धेरैजनाले आलु खन्नु भएको थिएन भन्ने बुझ्यो। अब यसरी पानी जमेको ठाउँमा भएको आलु पक्कै पनि त्यो आलुले काम दिँदैन, वर्षभरि खान रोपेको आलु। यो अवस्था छ अहिले रतुवामाई, मोरङको रतुवामाई क्षेत्रमा गए रातिको हावाहुरी र पानीले। यो मकै चाहिँ जस केही पनि भएन छ। यो मकै बोट हेर्दाखेरि चाहिँ स्वतः पार्छ होला जस्तो भएको थियो रातिको हावाहुरीले, तर यस मकैलाई खासै त्यति असर पारेको छैन, पारेको देखिएन। यो रोपेको धानलाई चाहिँ एकदम धेरै राम्रो काम गर्यो अर्कै धानलाई। र मसुरीहरू अलि उखाल्ने बेला अलि भएको थिएन होला। जसले तोरी उखालेर राख्नुभएको थियो, तोरी काटेर या उखालेर थ्रेसर लाउने भनेर त्यो बालीलाई र आलु खन्न बाँकी रहनुभएका किसानहरूलाई चाहिँ एकदमै धेरै पीडा दिएको छ, चोट दिएको छ यो गए रातिको हावाहुरी र पानीले। देख्न सक्नुहुन्छ यतापट्टि पानीको बहाव यो पुलमा हिजोसम्म एक थोपा पानी थिएन भने यहाँनिर आज चाहिँ यो रातिको पानीले, राति परेको पानीले गर्दाखेरि यसरी यहाँनिर यो पुलमा पनि एकदम बर्खाको जस्तै बाढी आए जस्तै पानी आएको छ। गए रातिको हावाहुरी र पानीको प्रभाव हो यो पनि। साथीहरू झट्ट यो हेर्दाखेरि तपाईँलाई के लाग्छ? झट्ट हेर्दाखेरि यो कुनै बर्खाको समय जस्तो लाग्दैन। देख्न सक्नुहुन्छ हिजो रातिको हावाहुरी र पानीको प्रभाव हो यो। यति धेरै पानी जम्मा भएको छ, लाग्छ कि यो अहिले हामी एकदम मध्य बर्खामा छौँ त्यस्तो देखिन्छ। यो यति धेरै पानी पर्यो यो रतुवामै एरियामा। यही भिडियोबाट तपाईँले अन्दाजा लगाउन सक्नुहुन्छ कति धेरै पानी परेछ भनेर। सँगसँगै यसपालि फुलेको आँप लिचीहरूलाई पनि सबैलाई नष्ट गरेको छ यो हिजो रातिको हावाहुरी र पानीले। साथीहरू देख्न सक्नुहुन्छ यता पनि जता हेरे पनि लाग्छ हामी मध्य असार साउनमा छौँ, त्यस्तो अवस्था छ अहिले रतुवामै एरियाको। पुरा जलमग्न छ सबैतिर, चारैतिर भने यसरी मकैहरू लडाएका छन्। यो त सामान्य हो, योभन्दा धेरै धेरै मकैहरू लडाएको चाहिँ हामी देख्न सक्छौँ अगर खेतमा बारीमा गएर हेर्ने हो भने। देख्न सक्नुहुन्छ यसरी मकैहरू लडाएको छ। स्थानीयहरू भन्नुहुन्छ असारमा पनि यसरी ठुलो पानी परेको थाहा छैन भनेर, त्यत्रो पानी चाहिँ फागुन महिनामा पऱ्यो भन्नुहुन्छ। यसरी मकैहरू चाहिँ झ्याप्प लडाएको छ, ठिक्क उम्रेर बढ्दै गरेका मकैहरू। साथीहरू यस्तै भिडियो लिएर आउने बाचासहित आजको भिडियोबाट मैले बिदा माग्न चाहेँ। हजुरहरूकोतिर हिजो रातिको पानीले के कस्तो बिगार गर्यो, कस्तो छ अवस्था, कमेन्टमा कृपया लेख्नुहोला। Thank you for watching. पुरा भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।